एसएचजी ग्रुप बदर साइटिङको होइन, हामी चाहिँ यहाँनिर अहिले त्यो जुन डेङ्गु भन्ने होइन, एडिस भन्ने एउटा के अरे मतलब अब रोग निस्केको छ है, त्यसको लागि त्यसमा चाहिँ अब तपाईँहरूले सर्वप्रथम के गर्नुपर्छ भने वरिपरि जति पनि पानीहरू जम्मा भएको हुन्छ त्यसलाई चाहिँ अब क्लियर गर्नु पर्यो, त्यो पानीहरू थुप्रिन दिनु भएन।
उम्, उम्,
अनि जुन अब चिजहरू यो प्याकेटको चिजहरू खाएको हुन्छ त्यसमा पनि अब पानी थुप्रेर चाहिँ त्यो भित्र पनि अब मतलब जम्सहरू हुन्छ होइन, त्यसलाई पनि अब तपाईँहरूले त्यो पानी काँचहरूलाई पनि एकदमै थुपारेर कि डढाउने गर्नु पर्यो होइन।
उम्। डढाउनु पर्यो, डढाउनु।
अन्त यो एडिस भन्ने रोगमा चाहिँ सर्वप्रथम के चाहिँ याद गर्नुपर्छ भनेर भुँडी दुख्नु र एकदम पखाला चल्नु एउटा भयो है।
उम्,
एउटा चाहिँ ज्वरो, हेभी ज्वरो आउँछ, एकदमै ज्वरो ज्यादा आउँछ। अन्त त्यसको बादमा चाहिँ अब हात खुट्टा दुख्ने, पखालो चल्ने, आँखा रातो रातो हुने होइन, हो त्यस्तो हुन्छ।
अँ, उम्,
अन्त त्यसमा चाहिँ अब तपाईँहरूले घरमा चाहिँ एकदमै ज्वरो आयो यो भयो भनेर चाहिँ राखिरहनु भएन। एक दिनको 4 दिनभित्रमा चाहिँ ज्वरो त्यो कम्ती भएन, त्यो दुखाइ कम्ती भएन भने चाहिँ तपाईँहरूले एकदम इमिडिएटली रेफर गरिहाल्नु पर्यो, अब डक्टर एकदम ट्रिटमेन्ट गरिहाल्नु पर्यो होइन। अन्त हामीलाई चाहिँ यो चाहिँ के केमा चाहिँ अन्डा पार्छ भनेर भन्दाखेरि चाहिँ एउटा भयो त्यो पानी काँचको उयसमा, अन्त अर्को चाहिँ अब त्यो पानीहरू थुप्रेको पानीहरू फ्याँक्नु पर्यो होइन, पानीहरू जम्मा भएको राख्नु भएन।
उम्,
अन्त एउटा चाहिँ हामी जुन बाँस काट्छौँ, बाँस काटेपछि जुन हामी खाली छोडिदिन्छौँ त्यो भित्र पनि अन्डा पार्छ।
उम्।
त्यो बाँसको त्यो जुन हामीले काटेको हुन्छ त्यसलाई चाहिँ हामीले माटोले चाहिँ एकदमै पुरिदिनु पर्यो।
किनभने घोप्टो राख्नु पर्यो।
हजुर, कि चाहिँ घोप्टो राख्नु पर्यो कि चाहिँ पुरिदिनु पर्यो, त्यहाँनिर जम्सहरू उयस हुँदैन। अन्त झारपात वरिपरि जति पनि छ त्यसलाई हामीले क्लियर गरेर राख्नु पर्यो होइन। अन्त के अरे अब यसलाई चाहिँ अब मेडिसन अब हुनु त अब छ मेडिसन होइन, त्यो मेडिसन चाहिँ अब हामी पनि जान्दैनौँ के हो कसो हो, तर यसलाई यो बिमारीलाई चाहिँ तपाईँहरूले चाहिँ एकदमै चाँडोभन्दा चाँडो चाहिँ डक्टरी चाहिँ लगिहाल्नुपर्छ। त्यसको उपायको लागि चाहिँ अब तपाईँहरूलाई बताइहालेँ, पानी जम्मा हुनु भएन, के अरे प्लास्टिकतिर अब त्यो पानीहरू थुप्रिनु भएन होइन। अन्त के अरे वरिपरि झार उयसहरू राख्नु भएन होइन, साफसुग्घर राख्नु पऱ्यो। अन्त सर्वप्रथम अब त्यो घरको खानेकुराहरू खुल्ला छोड्नु भएन। अन्त हामी जति पानी भरेको खान्छौँ, एक आज भर्यो त्यसलाई फेरि भोलिपल्ट फ्याँकेर त्यो भाँडा धुइधाइ पारेर फेरि नयाँ पानी भरेर खानुपर्छ, त्यसमा पनि जम्स अब मतलब एकदमै हुन्छ होइन। त्यो पनि अब तपाईँहरूले याद गर्नु पऱ्यो। त्यो पखालेर मात्रै होइन, एकदम साबुन जाली लगाएर एकदमै सफा प्रकारले धुइधाइ पारेर युज गर्नु पऱ्यो। अब आज यो पानी खाएँ भनेर त्यो चारै दिन खानु भएन। अब हामी मेन चाहिँ फिल्टरमा हाल्छौँ पानी, त्यो फिल्टरभित्र पनि दुलो दालो कताबाट पनि अब छिर्छ, त्यसलाई पनि आज हामीले युज गरौँ, भोलि धुइधाइ पारेर फेरि नयाँ पानी हालेर चाहिँ खानुपर्छ। यति नै हो अब हामीले जानेको चाहिँ तपाईँहरूलाई। धन्यवाद।
एकदम राम्रो कुरो भने यो चाहिँ।
राम्रो कुरा भयो।